आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म अब्राहम देलेको तर्फबाट। अहिले म क्लिभल्यान्ड ओहायोबाट यो कार्यक्रम रेकर्ड गर्नको लागि रोचेस्टर न्युयोर्कमा आएको छु र तपाईँले मसँगै सामुमा देखिराख्नु भएको छ। विगतमा पनि उहाँसँगको एउटा इन्टरभ्यू हामीले क्रिस्चियन प्लेटफर्म मार्फत आउट गरिसकेका छौँ र उहाँसँगको सेवकाईको अनुभव अनि उहाँले कसरी प्रभुलाई पाउनुभयो र अहिले अमेरिकामा उहाँले गर्दै गर्नुभएको सेवकाईको बारेमा हामीले पहिलो अन्तर्वार्ता गरेका थियौँ। तर आजको क्रममा विशेष गरी उहाँले क्रिस्चियन प्लेटफर्मलाई निमन्त्रणा गर्नुभएको थियो। उहाँको church light house Christian fellowship Rochester न्युयोर्कले भर्खरै मात्र 10औँ वार्षिकोत्सव मनाइसकेको छ आफ्नो स्थापना कालको। यही प्रसङ्गमा यही सहभागी हुनलाई म पनि क्लिभल्यान्ड ओहायोबाट रोचेस्टर न्युयोर्क आएको थिएँ र भर्खरै मात्रै यो कार्यक्रम सकिएको छ। र हजुरलाई स्मरण रहोस्, कन्ट्याक्ट डाइरेक्टरी 2018को आधारमा नेपाली भाषी मण्डलीहरूमा, अमेरिकामै रहेका मण्डलीहरूमध्ये लाइट हाउस क्रिस्चियन फेलोसिप सदस्यताको आधारमा करिबन 400 सदस्य, अझ त्योभन्दा बढी सदस्यहरू रहेको मण्डलीको इतिहासमै पहिलो र ठुलो मण्डली भएको छ। यही बारेमा हामी कुराकानी गर्नेछौँ र म उहाँलाई, आदरणीय पास्टर दिनेश राईज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
हामी विशेष गरी अघि कार्यक्रमको सुरुमा पनि मैले परिचय दिएँ। हामी यो 10th anniversary तपाईँले लाइट हाउस क्रिस्चियन फेलोसिपले मनाइरहँदा हामीलाई पनि निमन्त्रणा गर्नुभयो र त्यसको लागि विशेष धन्यवाद। यही अवसरमा कुराकानी गर्ने मौका मिलेको छ। यो 10th anniversary मनाइरहँदाखेरि कस्तो लागिरहेको छ, एक संस्थापक पास्टरको हिसाबबाट भन्नुपर्दा?
म धेरै एक्साइटेड छु, धेरै म खुसी छु, किनकि परमेश्वरले मलाई जुन जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी निभाउनको निम्ति उहाँले नै मलाई सहायता गर्नुभयो। आज हामीले 10 वर्षसम्म पार गर्नका निम्ति हामी सफल भएका छौँ। अनि यसमा म मात्रै नभएर हाम्रा मण्डलीका सम्पूर्ण लिडर्सहरू, हाम्रो टिम सबैको हात छ। अनि परमेश्वरले यो मौका दिनुभयो उहाँको मानिसहरूलाई सेवा गर्नका निम्ति। अनि जुन मौका दिनुभयो, यो मौकाको निम्ति म परमेश्वरप्रति धन्यवादी छु।
अमेरिकामा जुन अङ्ग्रेजी भाषाको बाहुल्यता छ, होइन, हामी नेपाली भाषीहरूले स्थापनाकालको 10औँ वर्ष मनाइरहँदा निकै कठिन अवस्था पक्कै थियो होला, विगतमा सङ्घर्ष निकै गर्नु परिरहेको थियो होला। त्यसलाई छोटकरीमा, 10 वर्षलाई छोटकरीमा 2 मिनटमा हामीलाई भन्नुपर्दाखेरि कस्तो रह्यो त्यो 10 वर्ष विगतको?
चुनौतीहरू धेरै थियो, किनकि हामी नयाँ देश, नयाँ भाषा, नयाँ संस्कृति, सबै कुरो नयाँ भएको ठाउँमा हामी आएका थियौँ। धेरैवटा चुनौतीहरू थिए। तर पनि ती सबै चुनौतीहरूको बावजुद पनि जब हामी परमेश्वरमा इमान्दारी रहन्छौँ, परमेश्वर हामीसँग इमान्दारी हुनुहुन्छ अनि उहाँ जहिले पनि इमान्दारी हुनुहुन्छ। अनि ती सबै चुनौतीहरूबाट पनि परमेश्वरले नै पार गर्नुहुन्छ। अनि साना ठुला, विशेष त हाम्रोमा भाषाहरूको, हाम्रो मण्डली भवनहरू नभेट्ने, अनि थुप्रो कुरा, यातायातको सिस्टमहरूको, थुप्रो कुरोको चुनौतीहरू थियो। तर परमेश्वरले सिकाउँदै लानुभयो। परमेश्वरले चाहिएको व्यक्तिहरू जुटाउँदै लानुभयो, दिँदै लानुभयो। अनि परमेश्वरले उहाँको कामको निम्ति उहाँले सहायता गर्नुभयो।
अनि हाम्रो दर्शकहरूले जो कार्यक्रम हेरिराख्नु भएको छ, म लाइट हाउस क्रिस्चियन फेलोसिपका संस्थापक पास्टर दिनेश राईसँग कुराकानी गरिरहेको छु र यो मण्डली उहाँको आफ्नै मण्डली हो। यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, उहाँहरूले ओन गर्नुभएको मण्डली। अलिकति यो बारेमा म सोध्न चाहेँ, यो मण्डलीको बारेमा, अमेरिका जस्तो ठाउँमा 10 वर्षमै, होइन, मण्डली ओन गर्नुभएको छ, आफ्नो निजी भएको छ, यो बारेमा केही बताइदिनुहोस् न।
यो मण्डली लगभग हामी 10 वर्षमा अहिले मात्रै होइन, सायदै मलाई लाग्छ युनाइटेड स्टेट, हाम्रो प्राय युरोपियन कन्ट्रीहरूमा नेपाली मण्डलीहरूको पहिलो मण्डली होला, जसले चाहिँ मण्डली आफ्नै फेसिलिटिजलाई अन गर्ने। किनकि हामीले यो 2011 देखि नै हामीले यो मण्डलीलाई हामीले अन गरेका छौँ। र यसमा हामीले यो मण्डलीको निम्ति कुनै पनि हामीले लगातहरू केही पनि त्यस्तो फाइनेन्सियली त्यस्तो लाउनु परेन, किनकि परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर यो मण्डलीले हामीलाई प्रुफ गरेको छ यो भवनले। अनि यो मण्डली परमेश्वरले साँच्चै नै एक मिराकल्स रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यसमा हामी खुसी छौँ।
हजुर, हजुरसँग पहिलो अन्तर्वार्ता मैले गरेको थिएँ, त्यही प्रश्न सोधेको हो यसपालि। जसले पहिलो अन्तर्वार्ता हेर्नुभएको छैन उहाँलाई अलिकति रिक्याप होस् भनेर। र यो 10औँ वार्षिकोत्सव मनाइराख्दाखेरि आज दर्शकले यो भिडियो राख्नु भएको छ पहिलोचोटि भने यो मण्डली कसरी उहाँहरूको हुन पुग्यो भनेर सोधेको थिएँ मैले त्यो प्रश्न। उहाँले बडो मजाले बताउनु भएको थियो। उहाँ यही अमेरिकन चर्चमा पास्टरीय सेवकाई गर्नुहुन्थ्यो। त्यस पछाडि नेपाली को सङ्ख्या बढ्ने क्रममा थियो, यहाँको सङ्ख्या घट्ने क्रममा थियो। पछि यहाँको मण्डलीले, बोर्डले उहाँलाई नै यो मण्डलीको जिम्मेवारी दिएको भन्ने कुराको त्यो सुन्न आउँदा निकै रमाइलो र हामीलाई उत्साहजनक र परमेश्वरको योजना यहाँबाट पनि छर्लङ्गै हुन्छ। मैले अलिकति यहाँ सोध्न चाहेँ, तपाईँले 10 वर्षको यो दूरी पार गरिराख्दा तपाईँ र तपाईँको मण्डली बोर्ड र मण्डलीले अहिले भर्खरै मात्रै जो मण्डली सुरु गरिराख्नु भएको छ अथवा सानो मण्डली जसको थोरै सङ्ख्यामा मण्डली सुरु गरिराख्नु भएको छ, उहाँहरूलाई एक तपाईँले 10 वर्षको अनुभव त बटुलिसक्नुभयो, त्यो अनुभवबाट हेर्दाखेरि अहिलेको नयाँ मण्डली स्थापना गर्ने अग्रज व्यक्तिहरूलाई, हाम्रो न्यू जेनेरेसन्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरो त मण्डलीको स्थापना गर्दाखेरि कतिवटा ठाउँहरूमा कतिवटा लिडर्सहरूमा मैले सुनेको छु कि मण्डली धेरै भयो, यहाँ थुप्रो भयो, अनि मण्डली चाहिँ च्याउ पलाएको जस्तो आयो, जो पनि लिडर भयो, यो प्रकारको धेरै प्रकारको आलोचनाहरू, विवादहरू हामीले सुन्दै आएका छौँ र त्यो मैले पनि सुन्दै आएको। तर मेरो आफ्नै व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि मण्डलीको कमी पृथ्वीमा कहिले पनि भएको छैन। अनि परमेश्वरको कामको निम्ति कहिले पनि खेताला चाहिँ ज्यादा भएको छैन। अनि खेतालाको कमी छ। अनि खेताला धेरैभन्दा धेरै हुनुपर्छ, मण्डलीहरू धेरैभन्दा धेरै स्थापना हुनुपर्छ, प्रत्येक टोलमा, प्रत्येक स्ट्रिटमा मण्डली हुनपर्छ। अनि लगभग 400 जनाको एउटा वरिपरि 400 जनाको नाइबरहुडमा एउटा मण्डली हुनुपर्छ, जो चाहिँ युनाइटेड स्टेटमा गरेको सर्वे अनुसार अनि धेरै विशेषज्ञ बाइबलविदहरूले भनेअनुसार, चर्चका क्याटलिस्टहरूले भनेअनुसार चाहिँ 400को बिचमा एउटा मण्डली हुनपर्छ। तर हामीले हेऱ्यौँ भने एउटा मण्डली 400को बिचमा छैन नि, धेरैभन्दा धेरै मान्छेहरू छ, हजारौँ हजारौँ सङ्ख्यामा एउटा मण्डली छ।
हजारौँ हजारौँको सङ्ख्यामा
त्यो काफी छैन, हामीले मिट गर्न सक्दैनौँ सबैको निडलाई। त्यही भएर मण्डली जति धेरै स्थापना भएको त्यति राम्रो। अनि अर्को कुरो त दोस्रो चाहिँ कसैले सेवकाई गर्छु अर्थात् मण्डली स्थापना गर्छु भनेर विचार गर्नु त्यो नै सबैभन्दा उत्तम कुरो हो। तर हामीले यो पनि जान्नुपर्छ कि याकुबको किताबले भनेअनुसार मण्डलीमा चाहिँ हामीले सिकाउँदाखेरि चाहिँ होसियारी चाहिँ हुनुपर्छ, किनकि परमेश्वरले यो हामीले यो जान्नुपर्छ कि परमेश्वरले सिकाउनेहरूको चाहिँ न्याय चाहिँ अरूहरूको भन्दाखेरि अलिकति कठोरसँगले गर्नुहुन्छ। त्यसै कारणले हामीले त्यसको जवाफदेही हुनुपर्छ एकाउन्टेबलको हिसाबले। तर परमेश्वरको सेवाकाई गर्नु चाहिँ अति नै उत्तम हो। र म विशेष गरेर नयाँ चर्च प्लान्टहरू जतिजना हुनुहुन्छ, म आफै पनि चर्च प्लान्टिङमा मैले अघि नै भनिसकेँ, हाम्रो चर्चको डिएनए भनेको नै हाम्रो भित्र जुन चाहिँ डिएनए छ त्यो डिएनए नै हाम्रो न्यू चर्च प्लान्ट गर्ने नै हो र न्यू चर्च स्टार्ट गर्ने हो, इस्टाब्लिस गर्ने हो। र नयाँहरूलाई म विशेष उत्साह दिन चाहन्छु, खेतालाप ज्यादा भएको छैन, बाली प्रशस्तै छ, हामी इन टाइममा हिँडिरहेछौँ। अहिले धेरैभन्दा धेरै खेताला हुनुपर्छ। अनि हामीले सेवकाईको खेताला चाहिँ एकजनाले मात्रै गरेर हुँदैन, हामी सबैजना मिलेर हातेमालो गरेर बिलियन्स एन्ड बिलियन्स मान्छेहरू चाहिँ नर्कमा जाँदैछ। आज नै यदि परमेश्वरको आगमन भयो भने सोच्नुहोस्, तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँको टोलको मान्छे, तपाईँको स्ट्रिटको मान्छे, तपाईँको स्टेटको मान्छे कतिजना छ जसले चाहिँ परमेश्वर नपाइकन मर्दैछन्। के उनीहरू मृत्युपछि उनीहरूले अर्को जीवन पाउँछन् त? ती मर्ने मानिसहरूलाई बचाउने कसले त? तपाईँ हामी नै हो नि। अनि जब नयाँ मण्डली हुन्छ, ऊर्जा हुन्छ, अनि उनीहरूलाई ल्याउने सम्भावनाहरू धेरै हुन्छन् र धेरैभन्दा धेरै मण्डली स्थापना हुनुपर्छ।
तपाईँले अमेरिकामा यो मण्डली स्थापना गर्नुभएको 10 वर्ष भयो, तथापि तपाईँको सेवकाईको अनुभव 10 वर्ष मात्रै छैन, तपाईँको यहाँ आउनुभन्दा अगाडिकै छ। त्यो सम्पूर्ण हिसाबबाट हेर्दाखेरि अहिले जो भर्खर लिडरसिपमा लागिराख्नु भएको छ, यी बाहेक होइन अरू 1 2 3 मा भन्नुपर्दाखेरि के के कुरामा होसियारी हुनुपर्छ यी लिडर्सहरू, के के कुरालाई ध्यान दिनुपर्छ चर्च प्लान्टिङ गरिराख्दाखेरि?
सबैभन्दा चर्च प्लान्टिङ गर्दाखेरि हामीले हुनुपर्ने चाहिँ हामी कतिचोटि चाहिँ हामीमा भिजन हुनुपर्छ अनि भिजन क्लियर होस् भनेर भिजनको निम्ति हामी प्रार्थना गरिरहेको हुन्छौँ, भिजन क्लियर बनाइदिनुहोस् भनेर। एउटा कुरो चाहिँ म के भन्न पनि चाहन्छु भने हामी विश्वासीहरू पनि हामी फेथमा चल्ने मान्छेहरू हो, होइन? अनि फेथ भनेको चाहिँ जुन कुरोमा चाहिँ जाँदाखेरि तपाईँले बाटो देख्नु भएको छ, कहाँ जाँदैछु पनि थाहा छ, सबै कुरो जब तपाईँमा पर्फेक्ट छ नि, सबै जाँदछ, तपाईँ पुगेर आउनु भएको छ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ तपाईँ फेथमा हिँडेको हुनुहुन्न नि, तपाईँको नलेजमा हिँडिरहनु भएको हुन्छ। तर फेथमा भनेको चाहिँ जुन कुरो हामी जान्दैनौँ, जुन कुरो चाहिँ नयाँ छ, जुन कुरो गर्नु कठिनाइ छ, तर पनि म गर्दैछु, त्यो चाहिँ फेथ हो नि। अनि यसैले हामी सेवकाईको दौडनमा सेवकाईलाई हामीले हेऱ्यौँ भने हामीले पुरानो नियमको सेवकाईमा, पुरानो नियममा अनि नयाँ नियममा येशू ख्रीष्टको पालादेखि अहिलेसम्मको सेवकाईमा हेऱ्यौँ भने हरेक युगहरूमा भिन्नै प्रकारको सेवकाई छ, विभिन्न तरिकाले गरिएको छ। र अहिलेको सेवकाई पहिलेकोहरूभन्दा पृथक छ, नयाँ ढङ्गले छ। तर हाम्रो परमेश्वरले जुन चाहिँ आश्चर्य कर्महरू पहिले गर्नुभयो, लाल समुद्रलाई दुई भाग गर्नुभयो, अनि यर्दन नदीलाई उहाँले दुई भाग गर्नुभयो। अब के दुईवटा खोला मात्रै दुई भाग गर्नुहुन्छ, अरू गर्नुहुन्न त, अब सकियो त? तर होइन नि, यो मिराकल्स भने त अझै कन्टिन्यू हुन्छ। अनि परमेश्वरले कति गर्नुहुन्छ भनेर त त्यो थाहा छैन। र परमेश्वरले हरेक समयमा उहाँले आफ्नै तरिकाले मानिसहरूलाई चलाउनु भएको छ, गर्नुभएको छ। र विशेष नयाँहरूलाई चाहिँ म त्यही भन्छु, सबैभन्दा पहिलो कुरो चाहिँ हामीले चाहिँ सेवकाईमा आउनुभन्दा अगाडि चाहिँ हामी आफै चाहिँ स्पिरिचुअली तयार भएको हुनु पर्यो, होइन? अर्को कुरो चाहिँ म कसको बिचमा कहाँ सेवकाई गर्दैछु, त्यसलाई कमसेकम हामीले त्यहाँको डेमोग्राफी थाहा पाएको असल कुरो हो। अनि जब म सेवकाई गरिरहेको छु, मेरो अडियन्सहरू चाहिँ को हो त भनेर त्यो हामीले जान्नु चाहिँ जरुरी छ। अनि त्यस पश्चातको थुप्रै कुराहरू छ, जस्तै फ्यामिलीका कुराहरू भयो, आर्थिक कुराहरू भयो, अनि यी कुराहरूमा, अनि हाम्रो स्पिरिचुअल कुराहरूमा, हाम्रो क्यारेक्टरको कुराहरू, जुन कुराहरू चाहिँ हामी पहिलेबाट नै सतर्क भएर यी कुराहरू चाहिँ नयाँहरूले जानेको जरुरी हुन्छ।
हुन्छ, निकै ज्ञानवर्धक कुरा र केही अनुभवहरू हाम्रो बिचमा बाँड्नुभयो। अब अन्तमा कुरा गर्ने त धेरै रहर छ हजुरसँग, तर जानु पनि पर्छ, तपाईँको पनि धेरै व्यस्तता छ, त्यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ। अन्तमा यो 10औँ वार्षिक उत्सव मनाइराख्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ र यो 10औँ वार्षिक उत्सवले तपाईँको मण्डलीको सदस्यहरूमा के कस्तो उत्साह यसले थपेको छ?
म एकदमै फेरि पनि भन्छु, म एकदमै हर्षित छु। सँगसँगै मलाई यी कुरा, पुरानो कुराहरू जब मैले फ्ल्यासब्याक आज हेरेँ, अनि यो चाहिँ एउटा हाम्रो निम्ति माइलस्टोन एउटा गाडेका छौँ। तर यो माइलस्टोन गाड्नुको अर्थ चाहिँ यो रहन्छ, अब फेरि फर्दर कति जाने भनेर दोस्रो माइलस्टोन गाडिनु जरुरी छ। अब अगाडि जाने जिम्मेवारी पनि आएको छ। अनि मण्डलीहरू तपाईँले देख्नुभयो, सबैजना एक्साइटेड छ। अनि उनीहरूले पनि अब नयाँ नयाँ लिडर्सहरूको जन्म दिनुपर्ने, नयाँ तरिकाले मण्डलीलाई अगाडि बढाउनु पर्ने। अनि यति मात्रै नभएर चाहिँ हाम्रो यो मण्डली चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको दिनसम्म कन्टिन्यू हुनुपर्छ, त्यो दिनसम्म। अनि त्यसमा पनि मण्डली मात्रै पुगेर मात्रै भएन, बाइबलले भनेअनुसार चाहिँ हामी चाउरी नपरेको, नकचल्टिएको, दाग नलागेको, पूर्ण फ्रेस मण्डली चाहिँ परमेश्वर पिताको अगाडि स्थापित हुनुपर्छ अनि पुर्याउनुपर्छ। त्यसमा पनि हामीलाई बोझ छ, मण्डलीलाई कसरी पवित्रतामा राख्ने, मण्डलीलाई कसरी चाहिँ शुद्धतामा राख्ने, मण्डलीलाई कसरी चाहिँ परमेश्वरप्रतिको नजिकता, निकटतामा लाने, यी चुनौतीहरू छन्। अनि जुन चुनौतीहरूलाई हामीले पार गर्दै जानुपर्छ, अझै धेरै छ गर्नुको निम्ति।
हुन्छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। र लाइट हाउस क्रिस्चियन फेलोसिपले 10 वर्ष मात्रै होइन, यस्तो 10 वर्ष, सयौँ वर्ष पार गरेको होस्, क्रिस्चियन प्लेटफर्मको तर्फबाट अग्रिम शुभकामना र यहाँलाई पनि धेरै धेरै बधाई।
क्रिस्चियन प्लेटफर्मलाई पनि लाइट हाउस क्रिस्चियन फेलोसिपको सम्पूर्ण तर्फबाट, मण्डलीको तर्फबाट म विशेष विशेष तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो अनि तपाईँको व्यस्तताको बावजुद पनि आइदिनु भएको छ। विशेष फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद यहाँलाई, एकदम कङ्ग्रेचुलेसन र बधाई। Thank you so much. हस्, thank you. अहिले तपाईँ हेरिराख्नु भएको थियो लाइट हाउस क्रिस्चियन फेलोसिप, जो नेपाली भाषी मण्डलीहरू जो अमेरिकामा स्थापित भइसकेका छन् र ती मण्डलीहरूमध्ये सङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो र अहिले 10औँ वर्ष मनाइरहेको उपलक्ष्यमा हामीले त्यहाँका संस्थापक पास्टर दिनेश राईसँगको कुराकानी हामीले गरिरहेका छौँ। कुराकानी कस्तो लाग्यो? कार्यक्रमको बारेमा सल्लाह सुझाव भएमा हामीलाई हाम्रो इमेल ठेगाना mychristianplatform@gmail.com मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त, आगामी अङ्कमा नयाँ व्यक्तित्व, नयाँ विषयको साथ उपस्थित हुने बाचाको साथ म कार्यक्रम प्रस्तोता अब्राहम दियाललाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन आशिषमय बितोस्। सबैलाई जय।